यो त व्यक्तिको सवाल होइन, यसले समुदाय केन्द्रित गरेको छ। कुनै पनि व्यक्तिले समुदायलाई लक्षित गरेर त्यस्तो खालको वचन प्रहार गर्न मिल्दैन, त्यो चाहिँ महाअपराध हुन्छ। त्यो महाअपराधलाई दण्डित गर्नुपर्छ भन्ने हो। जनजाति महासंघ तामांग घेदुङ्ग र मगर संघले यदि संयमता मात्रै नअपनाएको भए यति बेला नेपालको ल फर्महरू, न्यायालयहरू र त्यो अन्तर्वार्ता प्रसारण गर्ने सञ्चार संस्था प्राइम टेलिभिजन बाँकी बस्ने थिएन। दङ्गा भड्किने अवस्थामा थियो। जनजाति महासंघ मगर संघ र तामांग घेदुङले संयमता अपनाएर 7 गते उसको अन्तर्वार्ता प्रसारण भयो। 8 गते हामीले विज्ञप्ति जारी गर्यो माफी माग सार्वजनिक रूपमा भनेर शीतल पाण्डेलाई, भगवती पाण्डेलाई, उसले माफी मागेन। समुदाय आक्रोशमा आइसकेको थियो। त्यसपछि हामीले 9 गते किटानी जाहेरी दियो। त्यो किटानी जाहेरी दिएपछि अब हामीले हाम्रो आक्रोशमा आउने मान्छेले भन्न पाए कानुन बमोजिम कारवाही हुन्छ, हामी अराजक नबनाउँ, हामी ध्वंस गर्नेतिर दङ्ग भड्काउनेतिर नजाउँ, कानुन बमोजिम यसको सजाय हुने ठाउँमा हामीले रिट दायर गरिसक्यो भनेर सबैलाई भने। 9 गते हामीले रिट दायर गरेको तामांग घेदुङ्ग र मगर संघ। त्यसपछि हामी त्यही प्रहरी कार्यालयको प्राङ्गणमा बसेर हाम्रो केही साथीहरूले परिचालन गरे। ऊ आफ्नो लफममा, नमस्ते लफममा अनामनगरमा बसेर काम गरिरहेछ। पुलिसले भन्छु त्यही छ त, लफममा बसेर कालो कोट लगाएको बेलामा समात्न मिल्दैन भन्छ पुलिसले। हेर्नुहोस् है। अनि हाम्रो साथीहरूले भन्यो अब त्यो कालो कोट उसले लगाएरै सुतेको सुते गरेर कहिले नसमात्ने? कालो कोट लाउनेहरूले चाहिँ मान्छे मार्ने पाइने, जे बोल्न नि मिल्छ, त्यसलाई कानुन लाग्दैन। न्यायाधीशहरूलाई, वकिलहरूले चाहिँ कानुन हुँदैन। मैले आदेश दिएको छु पक्रिन्छ भनेर गृहमन्त्रीले भन्नुभयो। आएन, 16 गते पनि आउँदैन, 17 गते पनि आउँदैन। हामी आन्दोलनको लागि तयारीमा गयौँ। 1 बजे हामीले भनेका छौँ। हामीले 1 बजे नै किन ढिलो गरेको भन्दा बिहानै कतै पक्रियो भने हाम्रो सेटल डाउन हुन्छ, शान्ति प्रक्रियामा हामी जान्छौँ भन्ने हाम्रो थियो। आन्दोलन नगर्ने भन्ने पक्षमा थियो। आन्दोलन सुरु गर्ने भनेर मान्छे आक्रोशको भिड त्यहाँ पुगिसक्यो। 12:30 बजे मलाई नेपाल बार एसोसिएसनबाट चाहिँ जानकारी आयो, हामीले पक्र्यो भनेर। पक्र्यो पुलिसले भन्यो। वकिलले यता बारले भनेर त भएन नि त, पुलिसले आधिकारिक पुष्टि दिनु पर्यो, मिडियामा आउनु पर्यो, पक्राउ पर्यो भनेर। आधिकारिक पुलिसहरूले फेरि त्यहाँ गएर गेटमा बस्ने पुलिसलाई सोद्धाखेरि खोइ थाहा छैन हामीलाई त भन्छ। त्यहाँ आन्दोलन सुरु भयो। आन्दोलन सुरु भएर 1:45 बजेतिर पुगेपछि भित्रबाट डिएसपी साहब आउनुभयो र हामीले पक्र्यौँ भनेपछि हाम्रो नेतृत्वले भन्नुभयो देख्न पाउनु पर्यो, हेर्न पाउनु पर्यो, हो कि होइन भनेपछि ल तपाईँहरूको दुईवटा संस्थाको दुईवटा अध्यक्ष जाउँ भन्नुभयो। मगर सङ्घको अध्यक्ष ज्ञानेन्द्र पुन र तामांग घेदुङको अध्यक्ष मोहन गोलेजी जानुभयो भित्र। भित्र जाँदाखेरि पक्राउ गरेर उहाँलाई चाहिँ अनुसन्धानको लागि त्यो बयान लिँदै रहेछ।